स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइसा सन्चै हुनुहुन्छ होला? म पनि ठिक छु फ्रेन्ड्स, एन्ड गुड मर्निङ। आँखा सुन्निएर कस्तो भएको, रातभरि नसुतेर रोएर टेन्सन भयो भने अब रुने मात्रै काम छ, अरू केही काम छैन, केही गर्न सक्दिनँ। अनि यहाँ झाडु पोछा गरिसकेँ। अनि ऊ चाहिँ अहिले सुतेको हो। अनि पानी ल्याउनु जान्छु छिटो छिटो, अनि हेर्छु यसको कन्डिसन कस्तो हुन्छ। यदि अब उठ्यो भने पनि त्यस्तै गऱ्यो भने फेरि हस्पिटल लग्नुपर्छ, कहाँ लग्नुपर्छ अब सोच्नुपर्ने हो। अब यो उठ्यो भने लग्नुपर्ने। अझै यहाँ सफा गरेको छैन, बाहिर सफा गरेँ, भित्र सफाइ गरेको छैन। अनि लगेर बाहिर फाल्छु, यहाँ झाडु लगाउँछु, अनि पानी ल्याउनु जान्छु। अनि त्यतिसम्म त उठ्नुहुन्छ होला नि, यहाँ भर्खर सुत्नु भएको। आफू सुत्न नपाएर आँखा पिरो भएर यस्तो भएको। यस्तो रातिमा भमिट गरिदिएर मम्मी उठ्नु उठ्नु भन्यो, उठ्न त उठेँ कि उठ्दा उठ्दै ढोकाल्दा ढोकाल्दै भमिट गरिदिइहालेँ। यहाँ महाशयज्यूले यस्तो भयो, भमिट गरिदिएर यस्तो भयो, तातै न तातो, पसिना हेर न कस्तो खलखल छोडेको, लक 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 कामेको पुरै। पानी गराउनु पऱ्यो। सुतीको कपडा भएको भए यति राम्रो हुन्थ्यो। सुतीको कपडै भेटिएन कि, खुच्चुरो पनि झोलामा त हो कि त्यहाँ भमिट गरेको पुछेर त्यहीँ फालेको छ मैले। उसले मानिरहेको छैन क्या मलाई एकछिन पनि छोड्न। अनि बोक्छु भन्दा पनि नै रे, पसिना आएर यस्तो भएको पुरै। अनि पट्टी पानी गरिदिनु भएर पऱ्यो भनेको कसरी हेर्छिन् फेरि। पट्टी पानी गरिदिन्छु। पानी हालेर रेडी गरेको, ढोका सोका खोलेको अनि बाहिर यस्तो चराहरू कस्तो कुसु कुसु कुसु, मतलब किराहरू भयो त्यो गरेर है। ए छैनन् भनेको यिनी मान्छेले त बिग्रेको। पट्टी पानी गराउँछु भनेको छुनै नदिने के, हात लगाउनै दिँदैनन् पुरै। हेर्नु होला है, बुबु पनि चुसाइरहेको हो क्या मैले। यस्तो गऱ्यो भने त शीतलो हुन्छ नि त। नगरौँ न, शीतलो हुन्छ। यसो गऱ्यो भने राम्रो हुन्छ। यो मान्छेलाई मैले हस्पिटल लगेँ कि, दुधराज हस्पिटल लगेँ, केही नै भएको छैन। अनि भन्छ ज्वरो आएको हो, ज्वरो आएको चाहिँ औषधि दिएन के, सिटा त्यो के भन्छ नि, त्यो ज्वरो थाम्ने के औषधि भन्छ त्यो दिने भनेको यसले खाएन। हुँ, एक त्यो खुवाइदिनु भनेको खाएन। अनि त्यत्तिकै लिएर आएको मैले यो मान्छेलाई। अलि यता साइडबाट हिँड, बाइक आउँदैछ। अनि अब चाहिँ हेराउने ठाउँ लगेर जानु पऱ्यो भनेको, के भएर चाहिँ यस्तो भएको भनेर। अब सबैतिर गऱ्यो भने त मन ढुक्क हुन्छ नि त। अनि मैले औषधि पनि ल्याइदिन भनेको, यसले औषधि खाँदैन, यहीँ खुवाइदिनु नभनेको खाएन, भमिट गरेर फालिदियो कि। मैले भिडियो बनाउनु पर्ला भन्ने सोचेको थिएँ, दिमागै आएन मलाई भिडियो बनाउने। अहिले त बाटोमा आएर सम्झेँ। यसरी भमिट गरेर फाल्थ्यो कि औषधि खाएन। पछि अब त्यो ज्वरोको औषधि पनि अब सुईबाट हान्न मिलेन भनेर चाहिँ नहानिदिएको कि यसलाई, नत्र सुईबाट हानिदिने भन्ने कुरा थियो, फेरि हान्दैन। मेरो माइतको बाटो पनि अब त्यो के अरे बालुवा सालुवा बिछाएछ, उहाँ त्यो गराउँदैछ, के भन्छ यसलाई, थेच्दैछ, के भन्छ मलाई नो आइडिया, मलाई केही नै आएन, थाहा भएन मलाई यो के गराएको भनेर। ए यो नउस्कियोस् भनेर पछाडिबाट पानी हालिरहेको, अगाडिबाट थेचिरहेको, त्यही हो के हो मलाई थाहा भएन, तर गराउँदैछ, राम्रो बनाउँदै रहेछ, यति ठुलो बाटो बनाउँदै रहेछ, यस्तो गराउँदै रहेछ। खुसी लाग्यो, माइतको गाउँ प्रगति हुनुला देखेर। यस्तो भइसकेछ, यतातिर मकै छरेर यत्र यत्र भइसकेछ। हाम्रो त भर्खर बाँझो मारेको हो, कैलो हो कैलो।
के थेच्दै छ, पछाडि पछाडिबाट पानी हाल्दै छ क्या, के भन्छ यसलाई, सम्माउनु लगाएको त होला। बल्ल आइपुग्यौँ। लोटेर हेर न कपडा कस्तो बनायो। मेरो हालत हेर पसिनाले। ओ my God, यस्तो पसिना आएको, कस्तो गरे कि यतातिर झन् ए पसिना हेर कस्तो भयो, कस्तो पसिना है। यहाँ उहाँ घरबाट हस्पिटल, हस्पिटलबाट यहाँ हिँडे हिँडे, हालत डाउन भइसक्यो नि। साने पैसा छ, धौ भयो नि, हिँड मुख धौ भने जाऊँ। अब यस्तो धौ भएन। हामी आइपुग्यौँ कि ढोका लगाएर कहाँ जानुभयो? बाहिरबाट त लगाएको होइन, भित्रबाट लगाएर भित्र सुत्नु भयो कि बोलाउँदा नि बोल्नु हुँदैन। तल पनि ठुलो बुवा हुनुहुँदैन त, बजार जानुभएको रहेछ। ओ my God, खुट्टा दुखेर जस्तो भयो। यो लोटेर कपडा फोहोर गराएको थियो, धोएर त्यहाँ सुकाइदिएछ। यस्तो हालत खराब भएन। हिँड्दा हिँड्दा 11 बजे आइपुग्यौँ हामी। बिहान आएको थिएँ 7 बजे हिँडेको मान्छे, यहाँबाट बजार, बजारबाट यहाँ गरेर 11 बजे आइपुग्यौँ। खाना बनाउनु होला भनेको हुन्छ त भन्नुहुन्थ्यो, मान्छे नै गायब, अब कहाँ जानुभएको थाहा नै छैन। आयो खुट्टा कस्तो दुखेको। ठुलामी भन त, ढोका ढोका ठुलामी भन। सानो यता हेर त, कस्तो छ? मिठो छ पानी। फ्रिजमा हालेको पानी त मिठो पऱ्यो होला है। ओहो कपडा भिज्यो, टाङ पनि च्यात्थ्यो। मैले यो लोट र फोहोर गराएको थिएँ कि कपडा धुइँदाखेरि हेरेर कस्तो हिसाबले चाहिँ धोइदियो होला, च्यातिसक्यो मैले यसको कपडा यस्तरी घोर्दाखेरि भयो। अरू आलु अहिले त कति खुसी लाग्यो मलाई। कपडा च्यात्थ्यो के नगरौ झन् त आमा गतिलो भएर कपडा च्यात्दैछु मैले। पानी पक्कै लोटिन्छ, एकछिन पानी पक्कै लोटिन्छ। कस्तो छ? मिठो? के हो त्यो? के हो रे? मिठो। मेरो छोराले मादल बजाएको अरे कि। बजाउ त बजाउ, कसरी बजाउने रे? आइन् त यहाँ म देखेर। जाऊ बजाउ त, कस्तो बजाउने रे साने? अब कस्तो यस्तरी भन्दै बजाइरहेको थियो, यो त मान्दैन कि।
हो डुल्दैछ त, मम्मीले डुल्छ डुल्छ त। खोइ खोइ ए
चेप्रिन फेरि मै हुने रहेछ नि आउने, मलाई हान्दासम्म आउने र।
मम्मीले किन हान्छ है?
किन हान्छु तिमी मलाई? किन हान्छु? किन हान्छु तिमी मलाई? फेरि भोलि बिहानै आज उठेर हिँडे जस्तै हिँड्नुपर्छ भन्ने ढौ लाएर सम्झिरहेको।
बिहान शीतलो खेर अनि त सजिलो हुन्छ त।
बिहानै आज 6 बजे निस्किएको घरबाट,
6 बजे निस्किया पनि यहाँ
बजार गएँ, बजारबाट यहाँ अनि ढिलो हुँदा यहाँ 10 बजे आइपुगेको थिएँ नि दिदी।
हो यहाँ त गइहाल्यो।
कस्तो र यसलाई बजार गएर हस्पिटल लगेर लिएर आयो त अनि।
के भएको त हेर यो।
केही भएको छैन भन्नुहुन्छ यहाँ पनि।
हो त्यो ज्वरो हो कि घामले।
नयाँ आइडी कुन छ यार?
मेरो जिन्दगी यही छोरालाई हस्पिटल लगे लगे हस्पिटल लगे, कहिले झाँक्री हुने कहिले धामी हुने।
दे भात खाने अहिले त भात पकाउने।
आ मरे आमा।
पाक पाक फेरि हान्छु अहिले,
भन्नु अरू के डिमान्ड छ?
फेरि हान्छु अहिले।
के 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 पकाउने रे?
रोटी हाल्ने, भात पकाउने, भात खानेले रोटी नमान्नेले ऊ भिडियो गरेर चाहिँ
अरू अरू डिमान्ड भन्नु,
अब मासु पकाउने र खाने,
अरू यति हो।
रोटी हाल्ने,
अरू गरेको।
अरू भात पकाउने, रोटी नमान्नेले।
आलु भन्दै त्यस्तो नि हुन्छ र भन्दै त, भन्दै त सबैले यहीँ खाने।
पकाउने बुहारी छँदैछिन्, आज बुहारी आइछिन्, बुहारीले पकाउँछिन्।
अरे
म चाहिँ आमाजु, आमाजु भनेको यस्तै हुन्छ अरे के, सुतेर चट्ट लाएर बुहारीले पकाएर दिने। अब यतिकमा यस्तो कहाँको आमाजु हुनु पाइने र त।
भान्जी तपाईँमा केही छ कि भन्नु?
अब भान्जी पनि माइजूले पकाएर खाने रे।
बिचरा त पीडित हुनुहुन्छ त्यहाँ आइफोनबाट आइडी आउट भयो भनेर।
रुन मात्रै सक्नु भएन। रुनु पऱ्यो, म अर्को आइडी खोल्यो भने भाइरल हुन्छ नानी तपाईँहरू।
यस्तो बनाउनु खोजेको थिएँ मैले।
भयो त ऊ। लज्जा। मलाई पकाउने भन्नुहुन्थ्यो बिचरा, आमा छोरी लाग्नु भयो, अहिले त पकाउने।
पकाउनु छिटो।
भान्जीले बस्नु भनिहाल्नु भयो, मैले त चिन्दै छैन। अझ हुँदा हुँदा ऊ जेठानी दिदी पनि आउनु भएको, सहयोग गरिदिनु।
यतातिर क्या, यतातिर आऊ।
ए, मासु देखाउन आउने यतातिर। ए।
ए, मासु लागि। आज चाहिँ हामी चाहिँ खसीको मासु हो।
यो खसीको मासु, यो ब्रोइलरको मासु आउनु लाग्यो होइन? ठुलोमा ल्याउनु जानुभयो, दाइले नखाने रे खसीको मासु।
हजुर।
आइडी गयो। त्यहाँ रुन लाग्नु भएको, मेरो आइडी गयो भनेर टिकटक। हजुर, हजुर, कहाँ जानु? कहाँ जाने साने? मादल निकाल्न मलाई थाहा, यो मादल बजाउने छोराले पनि ढुक्क परेको छु म त। खसीको बोसो ज्यादा भएर हाम्रो दिदीले ऊ बटकामा निकाल्न लाग्नु भएको।
कालो कालो
कालो कालो देशी।
देशी होइन यार, म भाइरल मान्छे।
म भाइरल मान्छे, यस्तो राम्रो राम्रो भिडियो बनाउनु भएको छ यहाँ दिदीले बिचरा।
त्यही त, म त भला गरौँ, मेरो फेसबुकमा जानु त, सट्ट लाएर लाइक गरिदिनु, कमेन्ट गरिदिनु, केही गल्ती कमी।
आइडी छैन कुमारी हो। नाम फेरि छैन कुमारी हो।
नाम कमला बिसी।
बिसी चाहिँ किन राखेको दिदी?
बिक हो क्या?
जल्यो।
बिकलाई बिसी भन्छ?
कस्तो गरे पोलाइ।
ए, हामीले पूजाको रोटी खाइरह।
बिकको के हुँदैछ? बिसी हुँदैछ, अनि विश्वकर्मा हुँदैछ, अनि त्यो सिंह पनि हुँदैछ, अनि सिंह पनि हुँदैछ, अनि त्यो पनि रसाइली हुँदैछ, धेरै हुँदैछ नि त यो बिकको त।
हो कि मेरो फेसबुक आइडी भन्नु।
भन्न दिनु कि।
नमस्ते, मेरो नाम कमला बिक, मेरो फेसबुक आइडी पनि कमला बिक हो।
बिक छैन, बिसी छ।
अनि बिसी। मेरो भ्लग हजुरहरूलाई मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सल्लाह दिनुहोला, सुझाव दिनुहोला। अनि
अहिले त गु खाऊ भन्नु होला, अनि छाड्नु।
त्यस्तो फोहोर बोल्दैन। मेरो भिडियो कस्तो लाग्छ हजुरलाई? कोही नराम्रो भएपछि
नराम्रो मात्र छन् भिडियो।
आमा छोरी भएपछि यही हो।
मेरो छोरीको नजरमा चाहिँ एकदम सबै राम्रो हुन्, तर हजुरहरूको नजरमा कस्तो लाग्छ? राम्रो लागे लाइक गर्नुहोला।
मेरो छोरीको नजरमा सबै नराम्रा छन्, अब हजुरको नजरमा कस्तो लाग्छ भन्नु होला। जलेको त।
खसीको मासु चाहिँ एकदम परपरी भुटेको, कति राम्रो।
बोसो हेर न कति धेरै निकाल्नु, भुट्दा भुट्दा यस्तो बनाउनु
हामी बुवाले यो हड्डी दिने हो। यो हड्डी र यो हड्डी भयो अगाउसिन होला।
अरू?
हामी चाहिँ यो फलफल खाने हो छोरो। बाबु, मम्मीले हड्डी दिने हो, यो याद राख, यो खुट्टाको यो हुन्छ नि, भित्रको भित्रको।
हो र? हो? हो बच्चा, जिन्दगीमा।
दिने हो, अब ठ्याक्क चट्ट लगायो, आइज, अब दुईटा टुक्रा चाखौँ त कस्तो हुन्छ।
ए, बरु भोलि कति बेला ल्याउने?
तिम्रो त साँझ चाख्नुहुन्छ भइसक्यो। दे।
यिनी त पानी।
बस।
आऊ यहाँ आऊ पाखाना।
यसलाई के गर्ने हो अब? न टमाटर रहेछ, लिएर नानी पानी।
आऊ छाने।
बिचरा, चाख्नु जानु।
आँखा सक्छौ कि नै?
ल, म फर्स्टमा म चाखिदिन्छु त है।
ल, ओके।
लज्जा।
माइली बुहारी।
मासु त खाने होइन?
खप गेला पानी हालिदिन्छु।
ए, वान बनेको।
हजुर। किन?
राम्रो पकाउनु भएको हामीले। कुकम्यान हो नि त यहाँ।
एकदम मिठो छ।
पुरी ल्याउ त। कस्तो गरे पुरी।
ओके गाइस, 6 बजिसकेको छ है। आइफोन हो नि, दाइको आइफोन हो नि फेरि।
आइफोनबाट बनाउन त्यस्तो।
तपाईँको भिडियो आइफोनबाट बनाइदिने। ल ल, एकछिन है, म भिडियो अन्त्य गर्छु। ओके गाइस, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।
10 रुपियाँ भरे चल्न सक्दैन कि यहाँ खुट्टा।
दिदीको भिडियो बनाइदिनु किनकि अब चाहिँ हामी आनु एकछिन रुक्नु क्या, अब भिडियो अन्त्य गर्छु। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु, किनकि आज यहीँ बस्ने भयो। सबैजनालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye भन्न पनि दिँदैन यो छोराले मलाई।